दर्शकवृन्द, ओछ्यानमा सुताइराखे दिदीले बहिनीलाई र बहिनी फरार भइसकेपछि आमाले कान्छी छोरीलाई दियो दनक। हेर्नुहोस्, अचम्म छ। यति बेला हामी धनकुटा जिल्लाको पाखरीबास स्थित आइसकेका छौँ र कसरी हरायो त ती 15 वर्षीय नानी रातारात, म उहाँहरूकै परिवारसँग सोध्नेछु र भिडियो अन्तिम समय हेर्नुहोला। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो सपना मगर।
नमस्ते, हजुरको नाम?
नमस्ते। सफिरा।
सफिरा। नमस्कार आमा,
हजुर नमस्कार, मेरो मनमाया मगर।
हजुरको नाम? नमस्कार, हजुरको नाम?
नबिना।
र ठ्याक्कै तपाईँको छोरी चाहिँ उहाँ कान्छी,
हजुर
जेठी चाहिँ हराएको।
हजुर, सलिना दर्लामी मगर।
के हो जेठीको नाम चाहिँ? ए, उहाँको नाम चाहिँ, तपाईँको नाम?
मेरो नाम सफिरा।
अनि सँगै रहेछ त नि दिदी बहिनी, अलि दिदी बहिनी सँगै रहेछ त, कसरी थाहा भएन दिदी भागेको राति?
यहाँ
दिदी राति भागेको होइन।
कुन समयमा भागेको,
कुन बेला हो?
कतिखेर भागेको दिदी?
2 बजीतिर आइपुगेको थियो भन्नुभएको थियो दिदीले।
मलाई त म त
होइन, उहाँ सँगै हुँदाखेरि भागेको भनेको होइन?
2 बजी, दिउँसो 2 बजीतिर आइपुगेको भन्नुभएको थियो नि त दिदीले। त्यस्तै 2:30 3 बज्दा भएको होला सायद।
तपाईँ सँगै भएको बेलामा भागेको होइन?
म चाहिँ यहाँ बसिरहेको थिएँ, तिनीहरू चाहिँ तल गइरहेको थियो दुईजना।
नढाँटिकन भन् त्यहाँ फेरि फेरि।
नडाँटिकन भन्नु अरे मम्मीले त।
म चाहिँ यहाँ बसिरहेको थिएँ, तल तिनीहरू दुईजना गइरहेको थियो, आशा र सलिना।
उति त यहीँ बसिरहेको छ।
ए, उनीहरू चाहिँ उता गइरहेको थियो, तपाईँ चाहिँ यहाँ बस्नुभएको थियो।
म्यासेजहरू पनि छ कि
म्यासेजहरू पनि धेरै रहेछ, अघि पनि अर्को भिडियोमा हेरिसकेका छौँ। र दिदीले के भनेर जानुभयो तपाईँलाई?
मलाई म आशालाई पुऱ्याएर आउँछु भनेर जानुभएको थियो।
हो
आशाले पुऱ्याएर आउँछु भनेर जानुभयो। अनि तपाईँले चाहिँ दनक दिनुभएछ नि त छोरीलाई होइन?
दुई झापड त दिएको मैले।
दिनुभयो दुई झापड कान्छी छोरीलाई दिनुभयो मम्मीले दुई झापड हातले, कति कति माया गरेर कि
हजुर। अँ
ब्राइटनेस बढाउनु भएको
होइन, ठ्याम्मै
दुख्ने गरी नै हानेको, यसले माया गरेर
दुख्ने गरी।
दुख्यो दुई झापड? कहाँ कहाँ हिर्काउनु भयो?
एक ठाउँमा गालामा।
गाला मात्रै? अनि तपाईँले चाहिँ खास छोरीलाई चाहिँ किन हिर्काउनु भएको? उहाँले नै सबै कुरा खोल्छ भनेर हो कि?
अँ भन्छ कि भनेर।
तर भनेन, अहिलेसम्म केही भनेको छैन।
अँ अँ
फोन गरेको छैन दिदीले तपाईँलाई?
मोबाइल त छैन।
तपाईँको छैन? के भनेर गएको होला तपाईँलाई त?
छैन।
तपाईँलाई के लाग्छ दिदी चाहिँ कोसँग गयो जस्तो लाग्छ या भेनाले लिएर?
होइन कि केही काम साम गर्न जान्छु भन्थ्यो कि, त्यस्तो पनि हुनसक्छ।
खोइ आशा चाहिँ म चाहिँ काम गर्नु जान्छु भनिरहेको थियो।
हराउनु चाहिँ कतिजना हराएको यहाँ ठाउँबाट?
दुईजना हो।
दुईजना।
हजुर।
के के नाम गरेको?
मेरो छोरी त सलिना हो, अर्को केटीको त नाम त के नानी?
आशा
आशा।
कहाँ उहाँको घर चाहिँ? आशाको चाहिँ उहाँ पनि अहिलेसम्म गायब छ।
सान्ने।
बुवा मम्मीले नै छोडिदिएको अरे उसलाई त, काबु नै भएर।
बाबा,
होइन, आमा त हुनुहुन्न रहेछ त्यो आशाको।
हजुर हजुर,
आमा पहिला जानुभएको अरे, बुवा चाहिँ सोझो सोझो हुनुहुन्छ अरे।
कान नसुन्ने बहिरा हो।
कान नसुन्ने बहिरा।
ला त्यो भएर पो रहेछ है।
हजुरआमासँग बस्थ्यो अरे। हजुरआमा अनि दाइ रहेछ घरमा।
हजुरआमालाई पनि दाइ पनि त्यहाँ
कतिमा पढ्नुहुन्थ्यो तपाईँको छोरी चाहिँ?
मेरो 10मा।
दाजुभाइको रहेछ नि।
त्यो अर्को चाहिँ कतिमा पढ्थ्यो?
खै म त्यो
8मा।
8मा। स्कुल जाँदै थियो। कहाँ गयो जस्तो लाग्छ तपाईँलाई? कहाँ गयो जस्तो लाग्छ छोरीलाई यसो सोच्दाखेरि चाहिँ?
खै म त के बिहे गरेको भए आउने थियो होला, टुङ्गो हुने थियो होला।
अनि त्यो म्यासेजहरू हेर्दाखेरि I love you आमाले देख्नुभयो भने के भन्दै हुनुहुन्थ्यो अरे आमा?
मलाई फेरि पढ्नु आउँदैन म धेर।
हजुर यहाँ हजुर।
तपाईँको नातिनी होइन, के भन्दै हुनुहुन्थ्यो फोनमा, के भन्दै बोल्दै हुनुहुन्थ्यो अरे?
अनि यहाँ यही दोकाने घर पऱ्यो तलतिर यो धारातिर छ नि, त्यहाँ काम गर्नु गएको माथि ऊ त्यो घरको।
हजुर हजुर
अनि एकछिन त्यहाँ बसेको थियो अरे काम गर्नु जाँदाखेरि I love you मासु ल्याएर पकाउनु है दाईहरू भन्दै बसेको थियो अरे।
हजुर,
अनि यहाँको यहाँ डिप्टीले ए यहाँको घर परिवारले के भएको छ है सनिला, हँ कोसँग बोल्दैछस्, तिम्रो नातिनी त हेर्नु उहाँ केटासँग बोल्दैछ भन्नुभयो क्या मलाई।
बाबा, अनि मासु पकाएर तपाईँले मासु दिनुहुन्न क्या छोरीलाई?
उहाँ ऊ केटाहरूसँग
मासु दिनु घरमा कहिले ल्याउनुहुन्न क्या?
ल्याउनुहुन्छ नि आमाले, कहाँ लानु त, घरमै नाता नातिना छ भनेर ल्याउनुहुन्छ नि।
दुई दिन पनि टुल्दैन होला हौ मासु त।
ए, मासु त्यत्रो खानुहुन्छ है?
हजुर।
अनि उता मासु पकाउनु है भनेर I love you भन्दै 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 थियो अरे त छोरीले।
खै म त काठमाडौँतिर थियो।
ए काठमाडौँ हुनुहुन्थ्यो?
हजुर।
त्यसो भन्दै थियो अरे यहाँ। अनि त्यसो झार्दैन नि त यहाँको मान्छेले नि।
सुन न, यो नि बहिनी, यो मान्छे चिन्छ?
हजुर।
यो
यो मान्छे म त थाहा भएन, यो त को उसो
खोइ।
हेर त।
चिन्दिले कान्छा उसो उसो म त चिन्दिनँ त्यो त।
चिन्दैन।
कहाँबाट ल्याएको यो फोटो? त्यहीँ थियो?
सुजन, जुन बुढा भनेर लेखेको म्यासेज छ सुजन तामाङ भनेर आएको उसको प्रोफाइल।
अँ त्यही हो। ला ज्वाइँसँग पो गयो कि हो?
गयो भने राम्रै हुन्छ बरु मलाई।
राम्रो लाग्छ।
बरु खोज्नु पनि पर्दैन यस्तो त पनि।
यो मान्छे त अस्ति कन्सर्टमा भेट्न आएको थियो थिएन?
त्यसो
यो मान्छे
थिएन।
अनि योभन्दा अगाडि टाइम कन्सर्टमा जाँदाखेरि पनि आएको थियो कि थिएन कोही?
यो पनि गएको थियो।
तर म राति नै आएको थिएँ।
राति को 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 आएको थियो त्यहाँ?
सुजल, म, सोम आएको।
दिदीहरूको के अरे नाम? सलिना। कोसँग हिँड्दै थियो देख्यौ?
सलिना यिनीहरूसितै नाच्दैछु बिचमा पसेर।
कुन गीतमा नाच्थ्यौ?
खोइ
त्यो
कुन गीतमा नाचेको? यता आउनु अलिकति। कुन गीतमा नाचेको थियो? अलिकति अगाडि आउनु न नानी।
गीत पो थियो त्यहाँ।
कुन गीत थियो?
त्यो
यो किन भनेको?
त्यो सल्ना नाचेको।
त्यो यस्तो यस्तो गर्ने, त्यो यस्तो यस्तो गर्ने के हो त्यो? ए ताना
कस्तो कस्तो भयो, कस्तो अरे?
ताना तान भयो भन्ने गीत।
त्यो ताना तान हो भन्दा चाहिँ कसरी नाच्दै थियो सलिना?
मलाई त थाहा
खोइ।
होइन, ताना तान हो भन्दा केटासँग यता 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 हात ल्याऊ, ताना तान भयो भन्दा यसरी केटासँग तान्दै थियो थिएन भनेको?
थिएन, म त देखिनँ, म त परतिर सुजलहरू।
अनि तिमीसँग पनि तिमी पनि ती थियो अरे। त्यो ताना तान भयो भने गीतमा केटासँग ताना तान गर्दै थियो कि केटीसँग ताना तान गर्दै थियो? कोसँग ताना तान गर्दै थियो?
हामीसँग।
त्यहाँ केटाहरू पनि थियो कि थिएन नाच्ने केटाहरू?
खोइ तिनीहरू त एक ग्रुप नाचिरहेको थियो, हामी एक ग्रुप नाचिरहेको थियौँ।
फेरि थिएन रहेछ त्यहाँ त।
कसैले त्यहाँ ताना तान गरेन, तानेन?
ग्रुप चाहिँ को को थियो त?
ग्रुप को को थियो?
हामी अरू दिदीहरूलाई पनि साथी बनाएर।
सलिनासँगको ग्रुप चाहिँ को को थियो?
सलिनासँग।
कसरी आमा नाच्दै थियो तपाईँ पनि देख्नुभयो त्यहाँ गएर? हेर्नुभयो?
यहाँ मोबाइलमा चाहिँ त्यसो गर्छ।
कसो गर्दै थियो अरे? कसो गर्दै थियो?
त्यो ताना तान त्यसो यसो गर्दै
त्यसरी नाच्दै थियो है? कसरी देखाउनु? आमाले भने जस्तै नाच्दै थियो?
यो पनि नाचिरहेको थियो सलिनासँगै। अनि च्याम्बा हो च्याम्बा भन्ने
भाइ यता हो, च्याङ्बा हो च्याङ्बा भन्दा कसरी नाच्यौ? च्याङ्बा हो च्याङ्बामा कुनमा कसरी नाच्यौ?
आउँदैन।
च्याङ्बा हो च्याङ्बा भन्नेमा कसरी नाच्नुभयो? च्याङ्बा हो च्याङ्बा भन्नेमा
मैले नै बिर्सिसकेँ।
कसरी नाच्दै थियो च्याङ्बा हो च्याङ्बा भन्नेमा?
मलाई चाहिँ नाच्नै आउँदैन।
होइन, उहाँहरू भाइ कसरी नाच्दै थियो? सलिना कसरी नाच्दै थियो?
तर नाचेन तल त।
को नाचेन?
सलिना दिदी त नाचेन। अह।
कहाँ चाहिँ नाच्यो?
खोइ नाच्छु भनेर आमाले फोन मागेको थियो। हजुर खोइ दिदीको
दिदी।
सलिना नै उही हो।
यहाँ छ त अलिक।
त्यहाँ नाचेन होइन? सलिना नाचेन होइन?
सान्ने नाचेन।
नाचेन?
अह, ऊ त नाच्छु भनेर फ्रेस भएर गएको थियो, नाचेन रहेछ।
अनि के लाग्छ नानी दिदी चाहिँ के लाग्छ, भेनासँग गयो जस्तो लाग्छ कि या कतै कसैले के लिएर गयो फकाइ फुका फुलाइ गरेर कतै लगेर बिजोग बनाइरहेछ कि के जस्तो लाग्छ तपाईँलाई मनमा?
मलाई चाहिँ काम गर्नु गयो जस्तो लाग्छ।
भेनासँग गयो जस्तो लाग्दैन? काम गर्नु कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
इटहरीतिर जस्तो लाग्छ।
ए
आशाले कहाँ जान्छु भन्थ्यो?
आशाले त इटहरी।
इटहरी? इटहरी पहिलादेखि तपाईँलाई के भन्थ्यो? काम गर्नु जान्छु भन्थ्यो?
आशा चाहिँ भन्थ्यो, सल्ना पनि आमाले रिस उठायो भने म त जान्छु भन्थ्यो।
तपाईँलाई बा कुटपिट गर्नुहुन्थ्यो?
मैले त म त हिजो अस्ति भर्खर आएको।
ए यहाँ को को बस्थ्यो?
आमा।
कुन घरमा? अहिलेकै घरमा? ए दुईवटा छोरी, अलिकति आउनु, दुईवटा छोरी आमा बस्नुहुन्थ्यो? ए के के भन्थ्यो फोनमा? कुरा सुन्छौ? आमाले त त्यति सुन्दैन, तिमीले त फोनमा बोलेको सुन्थ्यो होला। फोनमा को कोसँग बोल्थ्यौ? केटासँग?
खोइ।
माउलादेखि भर्खर आएको, यसलाई त
राति यता अलिकति आउनु नानी, सबै कुरा सबै थाहा छ यता। राति को कोसँग कसो कसो भन्दै बोल्थ्यौ दिदी फोनमा?
तर ऊ त्यो फोनमा त धेरै केटा सार्थ्यो क्या।
हो, के भन्दै? एकछिन एकछिन, के भन्दै बोल्थ्यौ?
बोल्दैन त थियो, टिकटक चाहिँ हेर्थ्यो।
त्यहाँ त्यत्रो च्याट छ त, फोनमा कसरी बोल्थ्यो? मेसेन्जरमा के केमा कसरी कतिको बोल्थ्यो?
ढाड्दैछ।
ढाँटेको होइन, उही सबिन साँच्चीकै नि हामी त।
कसलाई?
उसलाई नि पढ्न
होइन, पढ्न आउँदैन कि फोनमा बोलेको त सुन्थ्यो होला नि त, तिमीले सुन्दैन थियौ?
म चाहिँ निधाएपछि त भुसुकै निधाइहाल्छु।
ऊ त के पढ्थ्यो आमाले।
फोनमा?
यहाँ सुन ल, यहाँ सुन ल, सुन है।
होइन हौ भाइ आइपुग्नु भयो क्या, त्यही भएर भाइ आयो अनि त्यही भएर भनिदिन्छ क्या घरमा, त्यही भएर काटेको।
यो त के भन्छ, होइन भाइ आएपछि भनिदिन्छ अरे। भाइ चाहिँ को तिमी?
म त भनिदिइहाल्छु के।
ठिक छ, उसरी भन्नुपर्छ। केटाहरूले फसाउँछ के गर्छ भन्नुपर्छ आफ्नो भन्दा ठुलो मान्छेलाई है। पक्कै पनि यो हामीले चाहिँ उहाँको
एकछिन एकछिन, उता केटाको आवाज सुन्नु है।
कल गर्नुभएको हजुर।
एकछिन अब।
मेरो माया लाग्दैन र।
आम्मा, मेरो माया लाग्दैन र। अरे यो केटा को हो लु भन।
यो केटा सफल होला।
हँ? सफल हो, उसको आवाज सफल कस्तो सुनै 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 सुनै।
होला, सफल चाहिँ।
सुजन छ, सुजन तामाङ।
मेरो माया लाग्दैन र।
ऊ
आमामामामा, यस्तो माया प्रीतिमा अनि फसिसकेको रहेछ तपाईँको छोरी। केटाको
खतरा खतरा मेसेज छ क्या यिनीहरूको।
सुजन भन्ने त सुनसरी भन्दै थियो।
ल, तपाईँको छोरीको माया 99 भने
यहाँ सुन है।
अनि के, अनि तपाईँहरू चाहिँ को को हुनुहुन्छ?
तपाईँहरू को को हुनुहुन्छ अरे?
यहाँ सुन्नु है, अब प्रष्ट भयो है अब चाहिँ होइन। त्यो केटाको माया 99
म र बुनु छौँ भनेछ यता।
तपाईँको छोरीको नाम ए छोरीको माया 100 रहेछ। लु भन अब चाहिँ सबै थाहा भइसक्यो।
त्यो बोल्ने बेलामा म उता काम गर्दै थियो, त्यो बोल्दै थियो।
बोल्दै थियो।
यसले कुरा धेरै लुकाएको छ।
यिनीहरूले नि अस्ति के थियो क्या, मोबाइल ऊ त्यो हरेको पार्सी बोलेर मोबाइल ले ले भन्दा भन्दै म तल बारीमा कुद्दै हालेको, यिनीहरू यो त्यही बेला बोलेर।
मैले ल्याइदिएको त्यहाँदेखि।
यसले लिएर गएको थियो।
मैले लिएर गएको थिएँ।
नडाटी, अब चिनिसक्यो तिम्रो दिदी कहाँ के कस्तो कहाँ गएको रहेछ। अब स्पष्ट बताऊ, तिमीले सुनेको कुराहरू सबै भन। अब थाहा भइसक्यो तिम्रो दिदी कहाँ गएको छ भनेर हामीलाई। भाइ तिमी आँटिकन भन्छौ, फोनमा चाहिँ के के भनेको बोलेको सुन्थ्यौ दिदी?
खोइ आमा आउने बित्तिकै त फोन त मारिहाल्थ्यो, अनि टिकटक हेरे जस्तो गर्थ्यो।
ए
कहीँ सुन्नुहुन्थ्यो आमा तपाईँले बोलेको? फोनमा बोलेको
अब एकछिन, अब यहाँ सुन्नु है, अब मैले सबै म्यासेज भेटेँ कि। सुन्नु है, सुन्नु है, यहाँ सबैले सुन्नु, यता सुन्नु सुन्नु। अब यहाँ सुरुमा म्यासेज कसरी सुरु भएछ, यहाँ हाई भन्ने लेखेछ। अनि के हो आज भोलि त कुरा पनि हुन्न त हजुर भनेछ उताबाट केटाले होइन। अनि फेरि के भो मेरो माया छैन र लेखेछ होइन उतै केटाले। अनि यता केटीले हजुर नाइ मलाई फोन दिनु हुँदैन भनेर लेखेछ। अनि त्यसपछि हजुरको फोन छैन भनेछ उताबाट होइन। अनि हजुर छैन के भनेछ, अनि के भो बोल न भनेको छ होइन। अनि उताबाट यो भिडियो पनि पठाएको रहेछ। अनि यहाँ म्यासेजहरू डिलिट गरेको हो, हस् हस् लेखेछ। अनि हाई बुढी भनेर लेखेछ फेरि। अनि त्यसपछि यहाँ हेर अझै के भो गुड मर्निङ लेखेछ यताबाट, हजुर मात्रै भनेको छ है। उताबाट म्यासेज धेरै आएको छ। अनि यताबाट फेरि रिप्लाई गएको छ, ओइ बुढा के गर्दै हुनुहुन्छ अरे, बसिरहेको बुढी अरे उताबाट। यो केटाको फोटो आयो, यो केटाको फोटो यताबाट यहीँ केटाको फोटो र केटीको फोटो यसरी जोडेर बनाएछ यिनीहरूले होइन।
बुढाबुढी भइसक्यो।
यो केटाको फोटो उताबाट आएको छ। अनि यस्तो भयो, यहाँ के भयो, त्यस्तो नभन्नु हौ बुढा भनेको छ
यो सबै
अनि के हो बुढी भनेछ। I love you भन्ने पनि छ, I love you to लेखेको छ यताबाट फेरि। होइन, म त पढ्दैछु नि बुढा भनेको छ। अनि उताबाट के भनेछ, मिस you बुढी भनेछ, सेम टु you बुढा लेखिदिएछ यताबाट।
सकिगयो अब।
थुप्रै छ यहाँ।
अब ल, यति नै गरौँ।
यहाँ यो फोटोहरू पनि आएको छ कि
केटाको फोटो पनि हामी केटालाई पनि अब इटरीतिरै होला पक्कै पनि हामीसँग सम्पर्कमा आउँछन्। केटा र केटीको फोटो हाल्नु पर्यो यहाँ, किन प्रमाणित रूपमा भेटिसक्यो हामीले होइन। यहाँ उनीहरू बुढा बुढी I love you,
love you too बुढा भनेर उताबाट अर्को दिन होला सायद। यो I love you भनेछ, लभ you to बुढा भनेछ होइन। अब यताबाट केटीले के छ,
म त अहिले घरमै हो, खाना बनाउँदैछु।
खाना बनाउँदैछु भनेछ। सुजन तामाङ छ, कल मी भनेर उताबाट लेखेछ। अनि हस् भनेछ कि, अनि हस् भनेछ, सायद कल गरे होला।
त्यो यहीँबाट गर्नु त सुजन तामाङलाई कल।
अनि गरेको उठाउँदैन। ए यो अघिकै हो।
ल
म त झन् केही चलाउनु पढेको पनि छैन।
आउँदैन,
आमा यहाँ सुन्नु है, यहाँ सुन्नु है, उताबाट मेरो माया लाग्दैन र भनेछ होइन यो।
मेरो माया लाग्दैन
अब यताबाट के भनेको छ रिप्लाई है? माया त लाग्छ नि भनेको छ। यस्तो हौ, उताबाट मेरो माया लाग्दैन र भनेको छ होइन, यता केटीले चाहिँ माया त लाग्छ नि भनेको छ क्या।
बाबा, यो मायाको सागर मिलेरै तरेको रहेछ भन्ने बुझियो। तपाईँले के बुझ्नुभयो? यो मायाको सागर मिलेरै तरेको भनेर बुझ्नुभयो? अनि यहाँनिर पुरै चाहिँ त्यस्तो चाहिँ लभको कुरा छ, I love युदेखि लिएर अन्तिममा बुढासम्म पुरा बुढीसम्म कुरा पुगिसकेको छ भनेपछि ढुक्क हुनु, अब तपाईँको छोरी ज्वाइँमा गयो भनेर है। तर अब उमेर त छैन, बिहे गर्ने बेला होइन।
त्यो पनि अब
कति वर्ष भन्नुभयो?
16।
16।
सोह्रमा हिँड्यो नि।
16 लागेको मात्रै हो, कुरा भएको पनि होइन।
अहिले हेर्नुहोस् है, अब तपाईँको छोरी पक्का पनि गएकै होला उहीँसँग।
यो केटा यो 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 छ नि, यो भाइ चिन्छौ होइन? यहाँ त यो
म त चिन्दिनँ को हो।
चिनेनौ? यो
अर्को दाइले चाहिँ चिन्थ्यौँ नि हामी। सफा गर्नेलाई चाहिँ चिन्थेँ।
यो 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 मान्छेलाई चिनेनौ?
अब त्यहाँ भरि यहाँ सबै गर्नु ल्याउनै पर्छ त्यो त।
काजी के लेखिरहेछ?
पक्कै पनि। बहिनीको नाम के भयो? छोरीको नाम
सबै हामीले चिन्नु
सलिना।
सलिना मगर।
होइन।
हजुर।
पक्कै पनि सलिना मगर। र ती केटाको नाम के थियो? सुजन तामाङ। तपाईँहरू दुईजनालाई खोजी भइरहेको छ, मिडियाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि। तपाईँहरू चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला, कि नत्र यता आमालाई फोन गर्नुहोला, कि नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। तपाईँहरूको छलफल हामी बसेर गर्नेछौँ। हेर्नुहोस्, तपाईँहरू लुकेर भागेर समस्याको समाधान हुँदैन। हामीले धेरै त्यस्ता लुकेका भागेका मान्छेलाई लिएर आएका छौँ, हराएका मान्छेलाई खोजेका छौँ, वर्षौँ वर्षौँ 40-50 वर्ष हराएका मान्छेले भेटाएका छौँ। नेपालमा मात्र होइन, इन्डियादेखि लिएर अस्ट्रेलियादेखि लिएर विदेशसम्म विश्वमा चाहिँ हराएर बसेका सबैलाई हामीले लिएर आएका छौँ। त्यो ढुक्क हुनुहोला, हामी इटहरीमा लुकेर बसेर यत्तिकै लुकेर गरिखान्छौँ, यत्तिकै लुकेर बस्छु भनेर नचिताउनु होला, तुरन्तै सम्पर्कमा आउनुहोला, नत्र तपाईँलाई प्रहरीले पनि खोजिरहेको छ। र तपाईँहरू दुईजना I love you, I love you too, बुढा बुढी भनेको म्यासेजहरू हामीले ल्याइसकेको छौँ, देखाइसकेका छौँ होइन। अब तपाईँ पनि कन्या केटा होला, पक्कै पनि तपाईँ पनि कन्या केटी हो, त्यस्तो केही समस्या छैन। कि समस्या छ उहाँहरू गएकै हो भने?
खै मलाई त गएको जस्तो त लाग्दैन।
अनि I love you
होइन, गयो भने पनि समस्या त हुँदैन, तर यस्तो हो होइन, अब डर त हुन्छ नि त, नभेटिन्जेल त कहाँ
अनि
नभेटे डर हुन्छ
गयो के होइन, कसैले केही गरिदियो कि, तर राम्रोसँग भेट्टाहोस् के, अब
हो, राम्रोसँग भेट
राम्रो राम्रो भेटाएर यहाँ
सम्पर्कमा आइदियोस् के।
यहाँ
ल्याइदिएर
हो
छु कि भन्नुहोस् मलाई।
अनि सबै हामीले छलफल गर्नु पाऊँ,
हो। ज्वाइँसँग गयो भने समस्या भएन नि होइन,
हजुर।
छलफल पनि गर्नु पाऊँ।
होइन, ज्वाइँसँगै गए पनि।
अब टुङ्गलै बस्नुहुन्छ भने ठिकै छौँ हामी।
ठिकै छ। यस्तो यसरी उहाँहरूले चाहिँ एकदमै यहाँनिर चिन्तामा छ, एकदम चिन्तामा छ।
यहाँ त ल्याउनै पर्ने हो।
र जति पनि हामीले उहाँहरूको तस्बिर यो स्क्रिनमा राख्नेछौँ, हजुरहरूले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनमा सम्पर्क गरिदिनु होला। हेर्नुहोस्, एउटा केही कुखुराको चल्ला हराउँदा त खोजी हुन्छ भने उहाँहरू त भर्खरको 14, 15, 16 वर्षको उमेरका नानीहरू छन्। त्यस कारणले गर्दा घरमा आमा चाहिँ मानसिक रोग लागिरहेछ।
हेलो, सुजन भाइ हो?
हेलो।
हेलो, यो सुजनको नम्बर हो?
हजुर।
को बोल्नुभएको तपाईँ?
हजुर, तपाईँ चाहिँ को हो नि?
हजुरको परिचय पाउँ न।
म सुजनको दिदी।
सुजन भाइ कहाँ छन् अहिले?
सुजन कहाँ छ?
अहिले घरमै छ।
दिनु त एकछिन। कुन ठाउँ हो यो ठ्याक्कै?
ए, म त बाटोमा छु, घरमा जाँदैछु।
यो कुन ठाउँ हो ठ्याक्कै तपाईँहरूको?
हाम्रो
हजुर,
यहाँ माथि हेलम्बु पोखरी डाँडा,
हेलम्बु पोखरी डाँडाको कुन जिल्ला हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर।
सुजनले बुहारी लिएको छ कि छैन? सुजनले,
हजुर।
सुजन भाइले बुहारी लिएको छ कि छैन? तपाईँको भाइ होइन?
अँ।
कोही बुहारीहरू लिएर आएको छ त्यहाँ?
बुहारी?
को बुहारी ल्याउनु हो त्यत्रो सानोले त?
बिहे गरेको छ कि छैन?
छैन।
कति वर्षको सानो केटा?
14।
अनि 14 वर्षको भनेपछि यहाँनिर चाहिँ के भइरहेछ भने यहाँनिर म्यासेज उहाँको सुजनलाई दिनु पहिला, सुजनसँग कुरा गर्छु।
सुजन छैन कि म बाटोमा छु।
कहाँबाट भने यो सुजनको आइडी हो त होइन र? सुजनको मोबाइल तपाईँ बोक्नुहुन्छ?
यो सुजनको आइडी मेरोमा होला, त्यही भएर कल आएको होला नि त।
अनि यहाँ म्यासेज भाइले के लेखेको छ, कसो लेखेको छ तपाईँलाई थाहा छैन?
अह।
अब कतिखेर चाहिँ यहाँनिर सुजनलाई दिनुहुन्छ त? सुजनले यहाँनिर सुजन यहाँ माया प्रीतिमा डुबेर यहाँनिर आगो बालिरहेछ।
के भनेर रहेछ त?
माया प्रीति गाँसिसकेको रहेछ चाहिँ माथि के पो यो कुन ठाउँ हो? धनकुटा, धनकुटा भन्ने थाहा छ?
खोइ सुन्या त छ, थाहा चाहिँ छैन।
धनकुटाको एकजना 15 वर्षीय बहिनीसँग घनिष्ठ लभ परिसकेको रहेछ। I love युदेखि I love you टूदेखि लिएर बुढासम्म बुढीसम्म कुरा पुगिसकेको रहेछ।
अनि पुग्दा चाहिँ के हुन्छ होला?
अहिले केटी हरायो नि त।
अहिले केटी हराइरहेको छ, प्रहरीले खोजिरहेको छ। सुजन र यहाँका बहिनी दुईजनालाई प्रहरीले खोजिरहेको छ।
के हावा कुरो गर्नुहुन्छ हौ?
तपाईँको हावामा यो म्यासेज हेर्नु त, म्यासेज हेर्नुहुन्न? तपाईँको फोनमा छ नि त, म्यासेज हेर्नुपर्ने हो। हामी पुरै यहाँ म्यासेज हेरेर तपाईँलाई फोन गरिरहेको छौँ। कि त्यता डिलिट गरेको छ?
ल मलाई त थाहा छैन है, म त म्यासेज नि।
त्यहाँ डिलिट गरेको छ भने हामी म्यासेज यहाँबाट पठाइदिन्छौँ। उहाँको फोटो पनि यहाँ पठाएको छ होइन, सबै हामीले यहाँनिर स्क्रिनसट गरेर सेभ गरेर राखेको छौँ।
लु पठाउनु न त।
म पठाउँछु अहिले कि, तर सुजनलाई दिनु न एकचोटि, सुजनलाई।
एकछिन म 10 मिनटपछि घरमा पुग्छ अनि दिन्छु।
ल त्यसरी उयो सम्पर्क यहाँ सुन्नु है, हामीले फेरि चाहिँ सबै उयो गर्न नपरोस्, हामीसँग प्रमाण सबै पाइसकेको छौँ। उहाँ सम्पर्कविहीन यता यो चाहिँ ब्लगमा के केमा राख्ने कोसिस नगर्नु। प्रहरी प्रशासनदेखि लिएर मिडियाले सबैले अहिले खोजिरहेको छ होइन, जहीँ पनि खोजेर निकाल्छन् है। तपाईँको रेकर्ड पनि भइरहेछ यहाँनिर।
हस् हस्, त्यस्तो नै भन्छु।
अब यो के हो खास, अब के हो खास भनेर बुझ्नु मात्रै खोजेको हामीले। सबै यहाँनिर उहाँहरूको भोइस रेकर्डदेखि भोइसदेखि लिएर
हस्, म भाइलाई म घरमा पुगेपछि फोन।
म्यासेजसम्म छ सबै भएको कारणले अब जो मान्छेसँग सबै छ उसको खोज्नु पर्यो हामीले त होइन। यहाँ मान्छे हराइरहेको छ, 15-16 वर्षको युवती भर्खरको, कि कसो कि
अनि कहिलेदेखि?
एक हप्ता जति भयो।
एक हप्ता भयो यहाँबाट हराएको। पुरै यो भाइसँग चाहिँ I love you darling, I love you, I love you बुढा, I love you too, I love युदेखि बुढा
बुढा बुढी पनि।
खै अब त्यो त के थाहा
बुढीसम्म। उठ्नु न तपाईँहरू, कति साह्रो अल्छीहरू तपाईँहरू।
भाइ, धनकुटाको कुरा नआउनु न हो, मेरो भाइ काठमाडौँसम्म त गएको छैन।
अब जसुकै जाओस् नजाओस् हामीले भेट्यो नि त यहाँ।
भर्खर 5 क्लास।
यहाँ सुन्नु, त्यस्तो नगर्नु, त्यहाँ हेर्नु म्यासेज, त्यस्तो नभन्नु। धनकुटा गएन, काठमाडौँ गएन, विदेश गएन नभन्नु। सबै यहाँनिर हामीले चाहिँ उहाँहरूले म्यासेज गरेको, भोइस गरेको सबै रेकर्ड छ।
खै अब कतिले चाहिँ विश्वास गर्नु हो? स्कुल
छोरी हराएको छ,
यहाँ मान्छे
हेर्नु बाजेलभरिको बच्चाहरूको जसको पनि हुन्छ त्यस्तो।
हराइरहेको छ, जसको पनि हुन्छ। त्यही भएर तपाईँको भाइको भएर त हामीले खोजी गरिरहेको छौँ,
मान्छे हराएको छ यहाँ।
तपाईँको भाइलाई खोजिरहेको छौँ, तपाईँको भाइको भएर त तपाईँको भाइलाई खोजिरहेको छौँ हामीले।
खोज्नलाई त माथि आउनु न त तपाईँहरू,
हामी आउँछौँ, प्रहरीसहित आउँछौँ त्यहाँनिर।
प्रहरी सहित नै आउनु।
हामी लु दिनु तपाईँको भाइलाई छिटो, भाइलाई पनि सोध्छौँ।
कस्तो हावा कुरो गर्नुहुन्छ कि मान्छे बाटोमा छु भने
ल त्यहाँबाट कल गर्नु घरमा पुगेर।
त्यहाँ गएर ल
म गएपछि दिन्छु भन्दैछु।
घर पुगेर दिनु न त, घर पुगेर दिनु न त है।
हस् हस्, लु हुन्छ, म एकछिनपछि कलै म नै गर्छु तपाईँले। लु
ल ल ल,
ल ल ल।
केटाको नै पत्ता लाग्यो, टाढा रहेछ त सिन्धुपाल्चोक।
त्यत्रो
छोरीले राम्रो पढ्ला भनेको त त्यता त्यता रहेछ, मलाई के थाहा त, म उता थिएँ काठमाडौँ।
होइन, म
टाढाको माया लगाएको हो क्या, टाढाको माया
खै सँगै छ कि न ढाँट्नु भएको हो कि
त्यहाँदेखि कहाँबाट पुग्यो त हौ घाटो?
फोन।
होइन। फोन अब त थाहा भइहाल्छ फोनको भरमा, फेसबुकमा
फेसबुक हो क्या अहिले।
यो त मेरो मोबाइल त एकदम हेरेर त्यही
होइन। अनि सुन्नुभयो नि कुरा होइन, यो केटासँग बोलेको सुन्नुभएको थिएन कहिले फोनमा?
खोइ तिनीहरू 3 बजे उठ्थ्यो, अनि म चाहिँ अलिक ढिलो उठ्थेँ घरिघरि।
बिहानको 3 बजे ढिलो उठ्नुहुन्थ्यो। के भन्न चाहनुहुन्छ सुजन भाइलाई? सिन्धुपाल्चोक रहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो छोरी त्यहाँ पुगेको छ भने दुवैजना आओस् यहाँ भन्छु।
दुवैजना
हजुर।
अब यहाँ
अब उसले लिएरै गएको भने अब ज्वाइँ ए त्यहाँ अब यसो यहाँनिर त अब मुन्दुम के हुन्छ तपाईँहरूको, यसो चाहिँ सुँगुरको फिलाहरू, राँगाको फिला, खसीको फिला, ए त्यस्तो चल्दैन?
हाम्रो त्यस्तो बोक्ने चलन छैन रक्सीहरू।
के बोक्छ त त्यसो? ए रक्सी
हजुर, 2 बोतल रक्सी।
त्यो नि बोक्दै ए अँ दुई बोतल।
2 बोतल मात्रै, अनि अरू के बोक्छन्?
हजुर, अरू त केही बोक्दैन।
अब लगेकै हो भने त अब अहिलेसम्म थाहा छैन, यो एउटा हामीले म्यासेजको भरमा उहाँहरूको भरमा मात्रै छ भने त आउनु पऱ्यो नि त उताबाट पनि
बोल्यो नि त,
हजुर हजुर,
बुढापाकाहरू होइन।
तर भाइको चाहिँ दुईटा केटी हो।
दुईवटा केटी, दुईवटा केटी हो भने अब जेठी कान्छी त राखेन होला उसले, के राखेको जस्तो लाग्छ तपाईँलाई?
दुईवटा केटी हो। हजुर हजुर, मलाई त गएको छ जस्तो त लाग्दैन मलाई त।
गएको जस्तो लाग्दैन।
हजुर, कता डरले बाको काम गर्न जान्छु भन्थ्यो अरे ऊ फुच्चेले नै मलाई त त्यसो भनेको।
अब सुजन भाइसँग पनि कुरा गरौँ, एकछिनपछि कल गर्छ, सुजन भाइसँग पनि कुरा गरौँ है त। पक्कै पनि दर्शकबिन चाहिँ यहाँ हामीले सुजनले नै लिएर गयो है भनेर पनि भनेको छौँ है।
कुरा गरेर त तिमी
हामीले के भनेको छौँ भने यहाँ म्यासेजको आधारमा, फोटोको आधारमा, भोइसमेलको आधारमा चाहिँ हामीले के भन्यो, भाइको नाम सुजन भाइ, सुजन भाइलाई हामीले खोजिरहेको छौँ, किनकि उहाँहरूको भोइसमेलमै छ I love युदेखि लिएर अन्तिममा बुढासम्मको कुरा चलिरहेको कारणले हामीले उहाँलाई खोजिरहेको छौँ, के हो कसो हो है, उहाँको गल्ती पनि भनेको छौँ हामी। अब उहाँसँग एकछिनपछि हामी कुराकानी गर्नेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला।